कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। यो कार्यक्रममा हामी समसामयिक विषय वस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा आधारित रही हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्जमा पनि सुन्न सकिन्छ। यसको साथै avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पनि पढ्न, हेर्न र सुन्न सकिन्छ। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा हामी रक्तदान, यसको महत्व र यसको अवस्था अनि यससँग जोडिएका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज भोलि जुन तारिख 14 का दिन विश्व रक्तदाता दिवस रहेको छ र नेपालमा यसै अवसरमा सप्ताहव्यापी रूपमा यस सम्बन्धी विविध कार्यक्रम र गतिविधिहरूको आयोजना गरी मनाइँदैछ। यो कसरी अगाडि बढ्छ र आगामी दिन कसरी जान्छ, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानका अध्यक्ष राजेश श्रेष्ठ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब यसपटक रक्तदान गरौँ, आशा जगाउँ, हामी मिली जीवन बचाउँ भन्ने यो अत्यन्तै सुन्दर र महत्त्वपूर्ण नाराका साथ विश्व रक्तदाता दिवस मनाइँदैछ।
हजुर हजुर
नेपालमा चाहिँ साताव्यापी कार्यक्रमको आयोजना गरिँदैछ हैन? यो अहिले जारी छ, सुरु भइसकेको छ, यद्यपि भोलि यसको मुख्य दिन भए पनि यो कसरी मनाइँदैछ नेपालमा, जानकारी गराउनुहोस् न सुरुमा।
हजुर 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 हजुर, धन्यवाद छ प्रसत्ता। सर्वप्रथम यो नेपालमा सन् 2004 देखि हामीले यो विश्व रक्तदाता दिवस मनाउँदै आइरहेका छौँ। हामीले सन्दर्भ विश्व रक्तदाता दिवस विश्वभरि धन्यवाद र सम्मान प्रकट गर्नको लागि एभी न्युजको मार्फतबाट जुन चाहिँ अहिले हामीलाई यो मौका दिनुभएको छ, सर्वप्रथम यसप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। यो सन् 2004 देखि विश्वव्यापी रूपमा एबिओ रक्त समूह पत्ता लगाउने डाक्टर कार्ल लाइनस्टिनरको शुभ जन्मदिनको अवसर पारेर हामीले नेपालमा सन् 2004 देखि मनाउँदै आइरहेका छौँ। जसअनुसार यो हामीले यो जुन 7 देखि जुन 14 तारिकसम्म हामीले मनाउँदै आएका छौँ। यसमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू जस्तै उदाहरणको लागि हामीले जनचेतना र्याली, साइकल र्याली, वक्तृत्व कला निबन्ध प्रतियोगिता, त्यस्तै गरेर वक्तृत्व कला प्रतियोगिता, त्यस्तै गरेर महिला अन्तर्क्रिया कार्यक्रम, रक्तदान कार्यक्रम, त्यस्तै गरेर चाहिँ अन्य दीपावली कार्यक्रम र सम्मान गर्ने कार्यक्रमहरू, कदर गर्ने कार्यक्रमहरू पनि रहेका छन्। जसअनुसार हामीले भोलि भव्य रूपमा चाहिँ एउटा प्लेसमा गएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समापन गर्दैछौँ। यसमा चाहिँ हामीले विभिन्न रक्तदान रनिङ सिलहरू राखेका छन्। वर्ष दिनभरिमा चाहिँ रक्तदान गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ यो 10-11वटा हाम्रो रक्तदान रनिङ सिलहरू छन्। त्यसमा चाहिँ बढी रक्तदान गर्ने रक्तदाता सङ्घ संस्थाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ। यो विशेष गरेर विश्वभरि रक्तदान गर्ने गराउने सङ्घ संस्था र व्यक्तिलाई चाहिँ हामीले चाहिँ त्यो सम्मान गर्ने दिन, धन्यवाद प्रकट गर्ने दिन भएको कारणले गर्दाखेरि यो चाहिँ हामीले प्रत्येक साल प्रत्येक वर्ष हामीले मनाउँदै आइरहेका जानकारी गराउन चाहन्छु।
भोलिको विशेष कार्यक्रम चाहिँ के छ? यो यहाँले जस्तो सप्ताहव्यापी रूपको कार्यक्रम बताउनु भयो, भोलि चाहिँ विशेष के हुन्छ?
हजुर, विशेष गरेर रक्तदान गर्ने गराउने सङ्घ संस्थाहरूलाई चाहिँ हामीले धन्यवाद प्रकट गर्ने, सम्मान प्रकट गर्ने कार्यक्रम रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो अब रक्तदाता दिवस अनि त्यो अवसरमा सप्ताहव्यापी रूपमा कार्यक्रम गरियो हैन, यो रक्तदान सम्बन्धी कार्यक्रम चाहिँ के भयो र यसबाट कति चाहिँ त्यो रगत सङ्कलन भएको छ यो विशेष अवसरमा?
हजुर हजुर, अब यो अलिकता एकदम राम्रो सान्दर्भिक प्रश्नहरू उठाउनु भएको छ हजुरले। यसमा चाहिँ हाम्रो चाहिँ यो वर्किङ डे र चाहिँ यो होलिडेमा चाहिँ अलिकति यो रक्तदानको चाहिँ अलिकता चाहिँ बढी हुने र कम हुने हुन्छ। वर्किङ डेमा चाहिँ हाम्रो चाहिँ अलिकता चाहिँ रक्तदान चाहिँ कम हुन्छ र चाहिँ हाम्रो जुन चाहिँ होलिडे पर्वहरूमा चाहिँ रक्तदान कार्यक्रमहरू बढी हुन्छ। त्यसै कारणले गर्दाखेरि माग र डिमान्ड र सप्लाईका कुराहरू आउँछन्, माग र आपूर्तिका कुराहरू आउँछन्। यसमा चाहिँ हाम्रो उपत्यकाभित्र चाहिँ 400देखि 500को चाहिँ हाम्रो चाहिँ डिमान्ड रहेको छ, जसको चाहिँ हाम्रो सरदर चाहिँ हाम्रो रक्तदान हुने चाहिँ हाम्रो अब यहाँ 24-25वटा चाहिँ रक्त सञ्चार केन्द्रहरू रहेका छन्। त्यसमा कहिले चाहिँ अब सरदर भन्दाखेरि हामीले 100, 150, 200 यस्तो हुन्छ सरदर। त्यसै कारणले गर्दाखेरि यो डिमान्ड र सप्लाईलाई चाहिँ हामीले चाहिँ सन्तुलनमा लान सकेका छैनौँ। त्यसको लागि अब नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ यसले चाहिँ विशेष रुचि राखेर हाम्रो जुन चाहिँ अर्गनाइजेसन, भोलिन्टरी अर्गनाइजेसनहरू छ त्यसलाई चाहिँ मोबिलाइज गर्नुको लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यसलाई चाहिँ निगरानी चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ अवेर गराउन सक्नुपर्छ जस्तो लाग्छ।
जस्तो यो भोलि चाहिँ रक्तदान कतिको हुन्छ, के लक्ष्य लिनुभएको छ भोलिको लागि?
भोलि रक्तदान यसमा चाहिँ धेरै ठाउँमा हाम्रो रक्तदान गर्ने सङ्घ संस्थाहरू 329वटा चाहिँ हाम्रो ब्लड डोनर एसोसिएसन अन्तर्गत रहेका छन्। यसमा पनि विभिन्न हाम्रा अर्गनाइजेसनहरूले चाहिँ त्यो भोलिको मेन पर्व हाम्रो दसैँ हो, त्यो दसैँ जस्तो चाडपर्वमा चाहिँ हामीले चाहिँ विभिन्न स्थानहरूमा चाहिँ रक्तदान कार्यक्रमहरू राखेका छौँ। यसले गर्दाखेरि रगतको अभावबाट कोही पनि बिरामीहरू छटपटेर नमरोस्, त्यसलाई चाहिँ पुरा निराकरण गर्नुको लागि भोलि व्याप्त रूपमा बृहत्तर रूपमा चाहिँ हामीले चाहिँ रक्तदान कार्यक्रम पनि राखेका छौँ।
यसको अलिकति विगतका कुरा या प्रारम्भका कुरा या भनौँ न यसको ऐतिहासिक पाटोमा पनि अलिकति कुराकानी गरौँ।
हजुर हजुर, यो पनि एकदमै सान्दर्भिक प्रश्न।
हामी कहाँ यसको ऐतिहासिक पाटोलाई छलफल गर्नु पर्दाखेरि या यो विषयमा भन्नुपर्दाखेरि के छ हाम्रो विगतको पृष्ठभूमि?
हजुर हजुर, एकदम प्रश्न चाहिँ एकदम जायज कुरा उठाउनु भएको छ। यो उठाउनु पर्ने नै कुरा हो, इतिहासलाई कोट्याउनै पर्छ। नेपालको इतिहासमा विक्रम सम्वत 2000 सालमा हाम्रा सेवाका प्रतिमूर्ति स्वर्गीय दयावीर कंसाकारले 2000 सालमा पहिलो पटक वीर हस्पिटलमा छटपटाइरहेको एकजना बिरामीलाई चाहिँ रगत दिएर चाहिँ उहाँले चाहिँ ज्यान बचाउनु भएको थियो। त्यस्तै गरेर 2018 सालमा नेपालको पहिलो रक्तदाता, महिला रक्तदाता तारादेवी तुलाधरज्यूले पनि एउटा किडनी बिरामीलाई चाहिँ रगत दिएर चाहिँ उहाँले उहाँको ज्यान बचाउनु सफल हुनुभएको थियो। यसरी 2000 साल हुँदै 2018 साल हुँदै अब 2023 सालमा आएर चाहिँ वीर हस्पिटलको एउटा कुनामा एउटा लक्ष्मी ब्लड ब्याङ्क भनेर चाहिँ एउटा खोलिएको थियो। एउटा कुनै दाताले चाहिँ 1 लाख रुपियाँ दिएर चाहिँ त्यो एउटा लक्ष्मी ब्लड ब्याङ्कको नामक एउटा चाहिँ खोलिएको थियो। त्यस पश्चात चाहिँ नेपाल रेड क्रस सोसाइटीले उसले चाहिँ आफ्नो उसमा चाहिँ लिइसकेपछि चाहिँ सुचारू रूपले चाहिँ नेपाल रेड क्रस केन्द्र रक्त सञ्चार सेवा चाहिँ त्यहाँबाट चाहिँ प्रारम्भ भएको 2023 सालबाट चाहिँ प्रारम्भ भएको छ। त्यसै कारणले गर्दा 2023 साल हुँदै बिस्तारै बिस्तारै अब 2023 सालमा आएर यसरी रक्त सञ्चारको सुरुवात भइसकेपछि चाहिँ 2038 सालमा आएर त्यो वीर हस्पिटल वरिपरि चाहिँ अब रगतहरू चाहिँ किनबेचको कारोबार पनि हुन्थ्यो। किनबेचको 50 रुपियाँदेखि 500 रुपियाँसम्म चाहिँ त्यस्ता किनबेचको कारोबार हुन्थ्यो। त्यति बेला चाहिँ 2038 सालमा आएर त्यसलाई प्रतिबन्ध लगाइयो। हाम्रो त्यहाँ सङ्घ संस्थाहरू बिस्तारै बिस्तारै जन्मिँदै गए। त्यसपछि सङ्घ संस्थाहरू चाहिँ अब जन्माउनुपर्छ भन्ने, रक्तदान गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ अब भएन भनेर चाहिँ एउटा चाहिँ ब्लड डोनर्स क्लब 2044 सालमा आएर चाहिँ त्यहाँ स्थापना गरियो। स्थापना गरिसकेपछि एउटा एडप कमिटी स्वर्गीय हाम्रा संस्थापक शरद कसाको अध्यक्षतामा चाहिँ एउटा एडप कमिटी बन्यो। त्यस पश्चात एडप कमिटी बनेपछि चाहिँ 2046 सालमा आएर त्यसलाई पूर्णता प्राप्त गर्यो। त्यसको नाम चाहिँ ब्लड डोनर्स क्लब राखियो। यसरी त्यो पनि भएन भनेर अब बिस्तारै त्यसलाई चाहिँ अलिकता अपग्रेड गर्नुको लागि, रक्तदानको अभियानलाई अगाडि बढाउनुको लागि चाहिँ उपत्यकाभित्र चाहिँ विभिन्न क्लब संस्थाहरू एकदमै सक्रिय भयो। सक्रिय भइसकेपछि अब क्लबमा परिणत हुनु हुँदैन, अब हामीले चाहिँ एउटा चाहिँ एसोसिएसन महासङ्घको रूपमा चाहिँ लानुपर्छ भन्ने कुराहरू आएपछि 2049 सालमा आएर चाहिँ त्यसको नामाकरण ब्लड डोनर्स क्लबबाट चाहिँ ब्लड डोनर एसोसिएसनको नामाकरण गरियो। त्यसको प्रथम संस्थापक अध्यक्ष हाम्रो स्वर्गीय शरद कसाज्यू हुनुहुन्थ्यो। यसरी ब्लड डोनर एसोसिएसनले एउटा उद्देश्य लिएको छ, बिना सोध भर्ना रगत सर्वसुलभ तरिकाबाट जनताको माझमा पुर्याउने, कोही पनि बिरामीहरू छटपटेर नमरोस् भन्नुको लागि चाहिँ हामीले चाहिँ रगतहरू सर्वसुलभ तरिकाबाट उपलब्ध गराउने जुन चाहिँ उद्देश्य लिएर हाम्रो ब्लड डोनर एसोसिएसन अगाडि बढिरहेको कुरा पनि यहाँहरूलाई जानकारी।
ए भनेको हामी कहाँ झन्डै भनौँ न 6 दशकको इतिहास रहेछ होइन?
हजुर हजुर
यो 6 दशकको जुन इतिहास छ नि, यो जस्तो विश्व परिवेशलाई हेर्दाखेरि हाम्रो कतिको बलियो पृष्ठभूमि हो, कतिको बलियो हो अथवा कतिको लामो पृष्ठभूमि अथवा अनुभव हो यो?
हजुर। यो चाहिँ अब लामो त लामै हो, हजुरले भनिहाल्नुभयो। यो यसको पृष्ठभूमि चाहिँ हामीले चाहिँ अब स्थापना कालदेखि हजुरको अहिले 2082 सालमा आउँदाखेरि उतार चढावहरू आइरहेका छन्। यसको लागि पनि हामीले चाहिँ हामीलाई यो ठेक्नको लागि चाहिँ एकदमै गाह्रो छ हजुरको। अब
हाम्रो यो 6 दशकको लामो अनुभव भए पनि अथवा पृष्ठभूमि भए पनि अहिले वर्तमान अवस्थामा जुन हिसाबले व्यवस्थित हुनुपर्ने हो अथवा हामी यो सन्दर्भमा जति समृद्ध र सम्पन्न या व्यवस्थित हुनुपर्ने हो त्यति छौँ कि छैनौँ?
हजुर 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 हजुर
यो
छैन। यो एकदम राम्रो, एकदम सान्दर्भिक कोही प्रश्न राख्नुभएको छ हजुरले। यो चाहिँ जनताको माझमा एउटा अवेरका कुराहरू पनि आयो, यसले गर्दाखेरि म यो चाहिँ विस्तृत रूपमा चाहिँ हजुरलाई यो जानकारी गराउँछु। यो टेलिभिजन मार्फतबाट सम्पूर्ण नेपालमा बसोबास गर्ने हाम्रा रक्तदाता साथीहरूलाई, रक्तदानको उत्प्रेरणामा लाग्ने साथीहरूलाई यो विशेष रूपमा चाहिँ नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, स्वास्थ्यसँग चाहिँ सरोकार राख्ने सम्पूर्ण निकायहरूलाई चाहिँ यो मैले विशेष रूपमा चाहिँ मैले के जानकारी गराउन चाहन्छु भने नेपालको कुल जनसङ्ख्याको 2% जनताले रक्तदान गरेको खण्डमा मात्र हामीले चाहिँ रगत चाहिँ सर्वसुलभ तरिकाबाट हामीले चाहिँ जनतालाई चाहिँ उपलब्ध गराउन सकिन्छ।
2% गर्न पर्यो
2% जनताले। अब हाम्रो 329वटा अर्गनाइजेसन हामीसँग आबद्ध छन् भने प्रत्येक अर्गनाइजेसनले, एउटा अर्गनाइजेसनले 2जना मात्रै चाहिँ हामीले चाहिँ रक्तदान गर्न सक्यौँ भने त्यसले चाहिँ अलिकता चाहिँ जुन चाहिँ रक्तदान र रगतको अभावबाट चाहिँ कोही पनि बिरामीहरू चाहिँ जुन चाहिँ अकालमा मृत्यु भइराखेको छ रगत नपाएर, त्यसलाई निराकरण गर्नको लागि मैले अघि नै भनिहालेँ, नेपाल सरकारले यसलाई चाहिँ विशेष रूपमा चाहिँ यसको बजेटिङलाई छुट्याएर एवारनेस कार्यक्रम, इन्टरेक्सन प्रोग्रामहरू, सम्मानका कार्यक्रमहरू यसरी राखेको खण्डमा चाहिँ त्यसलाई चाहिँ अवेर, मेन कुरा जनमानसमा चाहिँ अवेर नै जानुपर्छ जस्तो लाग्छ मलाई।
भनेको 2% भनेपछि हाम्रो पुग्न पुग 3 करोडको जनसङ्ख्यामा, झन्डै 3 करोडको जनसङ्ख्यामा 6 लाख मानिसले चाहिँ प्रतिवर्ष हो यो, प्रतिवर्ष रक्तदान गर्न पर्यो पुग्नको लागि।
हजुर, मानिसले चाहिँ रक्तदान हजुर हजुर गर्नु पर्यो। त्यो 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 भयो भने चाहिँ हाम्रो यहाँ अहिले 24-25वटा रक्त सञ्चार केन्द्रहरू छन्, त्यहाँ पर्याप्त मात्रामा रक्तदान भएको हुँदैन। कोही ठाउँ मैले अघि नै हजुरलाई मैले जानकारी गराएँ, वर्किङ डेमा चाहिँ हाम्रो कम हुन्छ भने हाम्रो चाहिँ यो चाहिँ बिदा पर्वहरूमा चाहिँ अलिकता चाहिँ बढी हुन्छ, 7 देखि 9, 10, 11, 12 रक्तदान कार्यक्रमहरू भएको हुन्छ त्यो दिनमा। त्यसले गर्दाखेरि हाम्रो शनिबार, आइतबार, सोमबारलाई चाहिँ रगतहरू ठेक्न सकिन्छ त्यसलाई।
उसो भए वार्षिक रूपमा कतिले चाहिँ अहिले गरिरहेका छन् रक्तदान? यहाँले भन्नुभयो आवश्यकता 2%ले रक्तदान गर्न पर्नेछ होइन, यसलाई व्यवस्थित गर्नको लागि अथवा पुरा गर्नको लागि अथवा माग अनुसारको आपूर्ति गर्नका लागि कतिले गरेका छन्?
हजुर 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 अहिले अहिले हजुर अहिले वार्षिक रूपमा भन्दा पनि अहिले उपत्यकामा चाहिँ 500, जुन चाहिँ मैले अघि नै भनिहालेँ, उपत्यकामा 500को चाहिँ डिमान्ड छ, तर सप्लाई त्यति हुन सकेको छैन। त्यसै कारणले गर्दाखेरि मैले अघि नै हजुरलाई जानकारी गराएँ, यसको लागि अवेर नै गराउनुपर्छ जनताहरूलाई। यसमा चाहिँ अहिले चाहिँ अब पुरुषभन्दा पनि महिलाहरू अलिकता पहिलाको दाँजोमा चाहिँ अलिकता अवेर भएको पनि पाइएको छ। त्यसैले चाहिँ हामीलाई सबभन्दा पहिला चाहिँ यो स्वयंसेवी रक्तदाताहरूलाई चाहिँ सपोर्ट गर्नको लागि, इन्हान्स गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ।
सरकारले कतिको सहयोग गरेको छ? सरकारको ध्यान कतिको छ यो क्षेत्रमा?
अब यसमा चाहिँ एउटा कानले सुन्ने एउटा कानले ओढाइदिने त्यस्ता कार्यहरू मात्रै भएका छन्, हुन्छ हुन्छ भन्छन्, अहिलेसम्म त्यति चाहिँ सपोर्ट भएको पाइँदैन। यसमा चाहिँ
भन्नाले के के सहयोग आवश्यक थियो, सरकारले व्यवस्था गरेका कुराहरू के के हुन् त्यो बताइदिनु।
हजुर यसमा चाहिँ एकदमै राम्रो क्वेसनहरू उठाउनु भएको छ। यसको लागि हामीले रातो किताबको लागि पनि पहल गऱ्यौँ, मन्त्री परिषदमा उसको मन्त्रीज्यूलाई पनि हामीले यो जानकारी गराइसकेका छौँ। खालि हुन्छ भनेर मात्रै भन्नुहुन्छ। खास यसलाई चाहिँ मेन गरेर चाहिँ हामीले चाहिँ अवेरका कुराहरू, उत्प्रेरणाका कुराहरू, अन्तर्क्रियाका कुराहरू, यो चाहिँ हामीलाई चाहिँ नेपाल सरकारले एउटा बजेटिङ छुट्याइदियो भने हामीले चाहिँ सङ्घ संस्थालाई मोबिलाइज गरेर चाहिँ एउटा रक्तदान अभियानलाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
अहिलेसम्म के बजेट छुट्टिँदैन रक्तदान कार्यक्रमहरूका लागि?
बजेट छुटेको छैन, केही केही रकमहरू हाम्रो नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चारले चाहिँ कहिलेकाहीँ त्यो सपोर्ट गरेको पाइएको छ भने स्वास्थ्य मन्त्रालय अन्तर्गत काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयले पनि यसलाई चाहिँ सपोर्ट केही हदमा चाहिँ केही सपोर्ट गरेको पाइएको छ। तर मन्त्रालयको हकमा, ब्युरोको हकमा चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ सपोर्ट भएको छैन।
ए भनेपछि सरकारले रक्तदान र यससँग सम्बन्धित कार्यक्रमहरूका लागि कुनै पनि बजेट छुट्याउँदैन?
त्यस कारणले हजुर बजेट छुट्याएको छैन। ती केही हदमा चाहिँ यो स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको जुन चाहिँ हाम्रो काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालय, नेपाल रेड क्रस सोसाइटी, केन्द्रीय रक्त सञ्चार सेवाले केही कहिलेकाहीँ चाहिँ त्यो चाहिँ बजेट चाहिँ छुट्टै दिएको हुन्छ, इन्टरेक्सन गर्नुको लागि, मोटिभेसन गर्नुको लागि।
त्यो बजेटले पुग्छ कि पुग्दैन?
पुग्दैन, त्यसले पुग्दैन, त्यो केही क्षणको लागि मात्रै त्यो बजेट हो, त्यो केही क्षणको लागि।
त्यसो भए व्यवस्था कहाँबाट कसरी गर्नुहुन्छ?
अब यो मेन चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ एउटा वार्षिक रूपमा चाहिँ उहाँहरूले चाहिँ बजेट तय गरिदियो भने चाहिँ मेरो विचारमा यो रक्तदान अभियानलाई चाहिँ अगाडि बढाउन सकिन्छ र कोही पनि बिरामीहरू चाहिँ हस्पिटलमा छटपटाउनु पर्दैन।
अहिले चाहिँ कसरी व्यवस्था गरिरहनु भएको छ? जस्तो अब रक्तदान कार्यक्रमहरू आयोजना गरिरहनु भएको हुन्छ होइन, वर्षभरि नै विभिन्न सङ्घ संस्थाहरूले पनि गरिरहेका हुन्छन्, त्यसको लागि त खर्च पनि चाहियो होइन?
हजुर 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 हजुर।
त्यो चाहिँ व्यवस्थापन कसरी भइरहेछ, कहाँबाट हुन्छ त्यो चाहिँ?
अब हाम्रो यो ब्लड डोनर एसोसिएसनले वार्षिक रूपमा हामीले क्यालेन्डर निकाल्छौँ। क्यालेन्डर निकाल्दाखेरि विज्ञापनहरू सङ्कलन गर्छौँ। त्यो सङ्कलनबाट उठेका रकमहरूबाट चाहिँ केही हदमा चाहिँ हामीले चाहिँ अनि त्यो खर्च गर्छौँ र हाम्रो यो ब्लड फन्ड भन्ने कार्यक्रम छ, ब्लड फन्ड कार्यक्रमबाट पनि केही रकमहरू चन्दादाताहरूले चाहिँ त्यो सहयोग गर्छन्। त्यसरी चाहिँ हामीले चाहिँ गरेका छौँ। केही हदमा मात्रै चाहिँ हाम्रो रेड क्रस र जनस्वास्थ्य शाखाले चाहिँ त्यो गरेको छ, अरू चाहिँ गरेको छैन।
यति संवेदनशील विषयमा
हजुर,
सरकारले भनौँ या सम्बन्धित निकायको त्यति ध्यान छैन होइन?
ध्यान आकर्षण गएको छैन।
जस्तो स्वास्थ्य क्षेत्र छ नि एउटा होइन, एउटा मानिस बिरामी पर्न सक्छ अथवा केही भवितव्य केही दुर्घटनाहरू हुन सक्छ, उसलाई अरू किसिमका उपचार पनि आवश्यक पर्छ, रगतै पनि आवश्यक पर्छ, उपचारका लागि रगत नै पनि आवश्यक पर्न सक्छ।
हजुर, पर्छ। हजुर
त स्वास्थ्यका विभिन्न सन्दर्भहरूमा सरकारले या त्यसका मातहतका मन्त्रालय अनि विभागले जुन किसिमको महत्त्व दिन्छन् भनेपछि रक्तदान अथवा रगत सङ्कलन गर्ने कार्य, रगत आवश्यक पर्न सक्छ है भनेर यो कार्यमा चाहिँ त्यति महत्त्व या ध्यान दिएको पाउनुहुन्न तपाईँहरू?
हजुर हजुर। अब
त्यो ढङ्गको ध्यान छैन सरकारको?
अहिलेसम्म त्यस्तो चाहिँ एकदमै पोजिटिभ कुराहरू चाहिँ आएको छैन। अब यसलाई चाहिँ अब हाम्रो संस्थाबाट चाहिँ पहल चाहिँ भइराखेको छ, खालि उहाँहरूले चाहिँ आश्वासन मात्रै दिएको पाइएको छ।
भनेपछि राज्य अथवा राज्यका निकाय, सरकारका निकाय, विभाग, सम्बन्धित पक्षले भन्दा पनि स्वतःस्फूर्त रूपमा समुदाय या सङ्घ संस्थाहरूले
हजुर हजुर हजुर, सपोर्ट गरेको पाइएको छ त्यो।
मात्रै यो क्षेत्रमा काम गरेका छन् प्रायः होइन?
अब प्रायः जसो चाहिँ त्यसमा चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ भन्दाखेरि चाहिँ समुदायबाट सपोर्ट पाएको छ, स्वयंसेवी रक्तदाताहरूबाट, सङ्घ संस्थाबाट विशेष रूपमा चाहिँ सपोर्ट पाएको कारणले गर्दाखेरि आज यो 2082 सालको विश्व रक्तदातासम्म आइपुगेका छौँ।
अर्थात् तपाईँहरू जस्तो भनौँ न, तपाईँहरू जस्तो रक्तदान कार्यक्रमको आयोजना गर्ने, रगत सङ्कलन गर्ने र सरकारलाई या उसलाई चाहिँ प्रदान गर्ने, यदि यो कार्य नहुने हो भने सरकारसँग चाहिँ यो क्षमता या यो व्यवस्था केही पनि छैन होइन?
हजुर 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 हजुर।
उसले आफैले चाहिँ यो गर्न सक्दैन
क्षमता होइन, चाह्यो भने नेपाल सरकारले त्यो गर्न सक्छ।
होइन? अहिलेको अवस्थाको कुरा गरेको मैले
हजुर हजुर हजुर। उसको त अब भन्ने हो भने त उसले त यो बेलामा चाहिँ एकदमै सपोर्ट गर्नै पर्छ। यो सपोर्ट नगरेर त आज यो अवसर।
होइन। सरकारले आफ्नो तर्फबाट, आफ्नो संयन्त्रबाट चाहिँ रक्तदान जस्तो यस्तो संवेदनशील र महत्त्वपूर्ण कार्यक्रम चाहिँ ऊ आफूले चाहिँ गरेको गर्छ कि गर्दैन, अथवा उसँग त्यस्तो संयन्त्र अथवा त्यस्ता कार्यक्रमहरू उसँग चाहिँ छ कि छैन?
हजुर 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 हजुर। संयन्त्र त छ नि, संयन्त्र किन नहुने? हो स्वास्थ्यका निकायहरू, त्यसमातहतका निकायहरू थुप्रै छन्, तर खै कार्यक्रम गरेको त? हामी जस्तो एउटा स्वयंसेवी रक्तदाताले चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ विश्वमा एउटा चिनारीको रूपमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ, विक लङ प्रोग्राम। खै त नेपाल सरकारले गरेको? यो गर्नुपर्ने नेपाल सरकारले हो। नेपाल सरकारले स्वयंसेवी रक्तदाता जस्तो संस्थालाई चाहिँ अगाडि बढाएर चाहिँ कार्यक्रम गर्यो भने चाहिँ एउटा नाम, देशको नाम पनि एउटा चाहिँ विश्वमा चाहिँ यो फैलिन सक्छ।
तर सरकार यता ध्यान दिँदैन, स्वयंसेवी सङ्घ संस्थाहरूले
मौन छ। हजुर हजुर
सङ्कलन गरेको रगतमा ऊ समेत निर्भर छ।
हजुर। उहाँहरूलाई रगत चाहियो भने फेरि फोन पनि आउँछ, तर के गर्ने, विडम्बना यही छ, सपोर्ट छैन।
ए तपाईँहरूसँग रगत कतिको छ हामीलाई चाहियो भन्ने कुरा आउँछ सम्बन्धित क्षेत्रहरूबाट।
हजुर, रगत, हजुर, फोन आउँछ, ल अध्यक्षज्यू भनिदिनु पऱ्यो, यता गरिदिनु पऱ्यो भनेर फोन पनि आउँछ। अब रगत सबै हामी कोही कोही धनी कोही गरिब हामी भन्दैनौँ, सबैलाई जो व्यक्तिलाई आवश्यक पर्छ त्यसलाई चाहिँ हामी चाहिँ रक्तदान गर्छौँ
यो के निःशुल्क प्रदान गर्नुहुन्छ?
निःशुल्क रूपमा। अहिले यो चाहिँ हाम्रो काठमाडौँ उपत्यकाभित्र केही नगरपालिकाहरूमा चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ यो रगतहरू दिने गर्छौँ। एउटा चाहिँ हाम्रो ब्लड ब्याङ्कमा चाहिँ हाम्रो ब्लड ब्यागको यो हेपाटाइटिस, HIV, syphilis त्यो यिनीहरूको चेक गरेको चाहिँ पैसा लाग्छ त्यो। त्यसमा पनि तपाईँको चाहिँ केही हद कतिवटा त्यो छुट्याएको छ नगरपालिकाहरूले चाहिँ यतिवटा दिने भन्ने कुराहरू छुट्याएको छ, त्यो चाहिँ निःशुल्क रूपमा नै जान्छ, पूर्ण रूपमा निःशुल्क रूपमा जान्छ। र त्यो अब नेपालभरि नै हाम्रो यो निःशुल्क गर्ने चाहिँ योजना पनि रहेको छ।
समग्र यो स्वास्थ्य क्षेत्रलाई स्वास्थ्य सेवामा हेर्ने हो भने रक्तदान अथवा रक्त सङ्कलन अथवा एउटा बिरामीलाई आवश्यक पर्ने रगत,
हजुर हजुर हजुर,
यो चिजको महत्त्व भनौँ अथवा यसको स्थान चाहिँ कति नम्बरमा आउँछ? यो कतिको महत्त्व र संवेदनशील हो वास्तवमा यो?
यो त एकदमै हाम्रो जिन्दगीमा जीवन मरणको सङ्घारमा परेको मानिसलाई रगत भएन भने चाहिँ रगतको विकल्प छैन, रगत नभइकन चाहिँ हामीले जीवन बचाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यसको हाम्रो महत्त्व चाहिँ एकदमै रहेको छ। यो महत्त्वलाई उजागर गर्नको लागि, यो महत्त्वलाई हामीले चाहिँ अगाडि बढाउनको लागि यसलाई चाहिँ सम्बन्धित सरकारवाला पक्षले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि यसको महत्त्व चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको पनि छ।
तर यति संवेदनशील र यति महत्त्वपूर्ण सन्दर्भमा पनि राज्य चाहिँ ध्यान दिँदैन।
हजुर, दिँदैन।
तपाईँहरू जस्ता स्वयंसेवी सङ्घ संस्थाहरूले गरेको काममा निर्भर छ सिङ्गो देश अथवा देशको स्वास्थ्य क्षेत्र भनौँ न, यसमा निर्भर छ होइन?
हजुर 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 हजुर
अब यहाँहरू जस्ता सङ्घ संस्थाहरूले गर्नुभएको छ, यो सुखद कुरा पनि हो।
हजुर
तर अब राज्यको खासै तपाईँकै भनाइलाई आधार मानेर म भन्दैछु, राज्यले खासै ध्यान दिएको छैन, यो एउटा विडम्बना पनि हो होइन?
हजुर हजुर हजुर, एकदम एक्ज्याक्ट कुरा हो। यसमा चाहिँ अब नेपाल सरकारले यसमा चाहिँ ध्यान दिएको खण्डमा मोटिभेसनका कुराहरू, इन्टरेक्सनका कुराहरू मैले अघि नै पनि जाहेर गरिसकेँ। यसलाई चाहिँ अलिकता चाहिँ हामी जस्तो स्वयंसेवी रक्तदाता संस्थालाई चाहिँ चलायमान गराउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ यदि चाहिँ छुट्टै यसलाई चाहिँ एउटा बजेटिङ गरिदिएको खण्डमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मोबिलाइज गरेर चाहिँ देशभरि चाहिँ हामीले रक्तदान अभियानलाई अगाडि बढाएर हामीले चाहिँ रक्तदान रगतको अभावबाट कोही पनि जनताहरू कोही पनि विचलित नहोस् भनेर चाहिँ हामीले चाहिँ कति हामीले यसलाई गुहार गरिसकेका छौँ। गुहार गर्दा गर्दै पनि नेपाल सरकारले त्यति ध्यान दिएको छैन।
एउटा कुनै पनि नागरिक बिरामी पर्दाखेरि उसले उपचार पाउनुपर्छ, यो उसको मौलिक अधिकार हो, मौलिक हक हो होइन?
पाउनु मौलिक हक। हजुर हजुर
तर उसलाई त्यो क्रममा उसलाई रगत आवश्यक पर्यो भने यो पनि त अधिकारभित्र पर्यो नि, हकभित्र पर्यो नि होइन?
हजुर हजुर,
जस्तो एउटा बिरामीलाई उपचारका क्रममा रगत चाहियो, यो उसको हक हो होइन?
रगत चाहियो। हजुर हजुर, हक हो, उपलब्ध गराउनै पर्छ, त्यो बचाउनै पर्छ।
राज्यले जसरी भए पनि यो उपलब्ध गराउनुपर्छ, उसलाई बचाउनै पर्छ नि। तर अवस्था त्यो छ।
अब त्यसको लागि चाहिँ रक्त सञ्चार केन्द्रमा रगत छैन भने हामीसँग डोनर लिस्ट हुन्छ। त्यो डोनर लिस्टको आधारमा हामीले कल गर्छौँ।
ए,
कल गरेपछि हामी डोनर बोलाएर चाहिँ त्यसको जुन चाहिँ रगतहरू उपलब्ध गराइदिन्छौँ। त्यसको लागि पनि स्वयंसेवी हामी भोलिन्टियर रूपमा चाहिँ गर्ने एउटा संस्था भएको कारणले गर्दाखेरि अब कल त कतिजनालाई कल गर्ने हामीले, त्यो कल गर्नको लागि हामीले चाहिँ आफ्नो गोजीको पैसा भ्याएर पनि हामीले रिचार्ज गरेर सबै साथीहरूले, मैले मात्रै होइन कि अरू साथीहरूले पनि त्यो कति गर्छन्। हामीले एउटा चाहिँ स्वयंसेवीको नाताले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ कल गरेर डोनर बोलाएर चाहिँ रक्तदान कार्यमा सहभागी गराएर उहाँहरूको जुन चाहिँ आपत परेको बिरामीलाई चाहिँ हामीले सर्वसुलभ तरिकाबाट चाहिँ त्यसलाई उपलब्ध गराएर चाहिँ
तपाईँहरूलाई फोन चाहिँ कहाँबाट आउँछ? अस्पतालबाट सिधै आउँछ कि रक्त केन्द्र सञ्चार केन्द्रबाट आउँछ कि या मन्त्रालयहरूबाट आउँछ?
प्यासेन्ट पार्टी होइन, यो प्यासेन्ट पार्टीबाट पनि आउँछ, मन्त्रालयबाट पनि आउँछ, अन्य निकायहरूबाट पनि आउँछ। जसलाई जसलाई रगत आवश्यक परेको हुन्छ, ब्लड ब्याङ्कमा रगत छैन भने हामी डोनर अर्गनाइजेसनहरूलाई चाहिँ फोन आउँछ। विशेष गरेर चाहिँ नेगेटिभ ब्लड ग्रुपको एकदमै अभाव छ देशमा।
ए,
नेगेटिभ ब्लड ग्रुपको लागि पनि चाहिँ यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ बजेटिङ छुट्टै छुट्टै हुनुपर्छ, महिलाहरूको छुट्टै गर्नुपर्छ। अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा ब्लड डोनर एसोसिएसन अन्तर्गत चारवटा भातृ सङ्गठन जस्तै हाम्रो एउटा चाहिँ हाम्रो friends of RH negative blood group, त्यस्तै गरेर चाहिँ समूह, त्यस्तै गरेर क्लब 25 जुन चाहिँ 18 वर्षदेखि 30 वर्षका युवा युवतीहरूलाई समाहित गरेर बनाइएको एउटा हाम्रो भातृ सङ्गठन छ। त्यस्तै गरेर अहिले नयाँ महिलाहरूलाई चाहिँ जागरुक गर्नको लागि, महिलाहरूलाई अगाडि बढाउनको लागि, महिलाहरूको रक्तदानको अभियानलाई अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ यो छुट्टै एउटा चाहिँ महिला समूह गठन गरेका छौँ। अब आएर चाहिँ हामीले 50 टाइम्स ओभर रक्तदान गर्ने नेपालका जति पनि हाम्रा रक्तदाता साथीहरू छन् उहाँहरूलाई समाहित गरेर आजीवन लाइफ मेम्बर सदस्यहरूको एउटा समूह हामीले चाहिँ निर्माण गरेका छौँ। यसले गर्दाखेरि पनि समग्र रूपमा चाहिँ देशमा आपद विपद परेका बिरामीहरूलाई रगतको अभावबाट कोही पनि नमरोस् भन्नको लागि उहाँहरूले चाहिँ यो सपोर्ट गर्नको लागि चाहिँ यसरी हामीले कमिटी पनि बनाएका छौँ। यसलाई मोबिलाइज गर्नको लागि चाहिँ हामीले चाहिँ विभिन्न उपसमितिहरू बनाएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
जस्तो यहाँले भन्नुभयो नि, आवश्यक पर्यो भने तपाईँहरू फोन गर्नुहुन्छ रक्तदाताहरूलाई जो अगाडिदेखि नै रक्तदान गरिरहनु भएको छ, उहाँहरू स्वयंमा प्रोत्साहित हुनुहुन्छ यो सन्दर्भमा?
हजुर हजुर हजुर, एकदम रगत दिने भन्ने, रगत उहाँलाई म चाहिँ रगत दिन तयार छु भने उहाँ आइहाल्नुहुन्छ, एकदम प्रोत्साहित हुनुहुन्छ उहाँहरू। रगतको जस्तो संवेदनशील काममा चाहिँ यो चाहिँ हाम्रो चाहिँ के रक्तदान जीवनदान, रक्तदान पुण्य काम, रक्तदान महादान भन्ने जुन चाहिँ हाम्रो उद्गार छ, त्यो उद्गारले नै उहाँहरू चाहिँ प्रोत्साहित हुनुहुन्छ। एउटा बिरामीलाई कसैलाई बचायो भने चाहिँ मन्दिरमा गएर चाहिँ के दान दक्षिणा चढाउँदैमा चाहिँ त्यो ठुलो हुँदैन, बरु रगत दियो भने चाहिँ त्यसले चाहिँ एउटा पुण्य कमाउँछ भन्ने चाहिँ जुन चाहिँ उद्गार छ त्यो उद्गारलाई चाहिँ उहाँहरूले मनन गर्नुहुन्छ। त्यसै कारण उहाँले चाहिँ कल गरेको बेलामा चाहिँ उहाँले रक्तदान गर्नलाई आउनुहुन्छ।
रक्तदाता र त्यसको सेवाग्राही बिरामी भनौँ न, उहाँहरू बिचको सम्बन्ध पनि केही कायम हुन्छ?
हजुर हजुर, भने त्यो तपाईँको जसले रगत पेसेन्ट पार्टीले रगत मागिसकेपछि रक्तदाताले चाहिँ रगत दिइसकेपछि पेसेन्ट पार्टीले उहाँलाई thank you भनेर चाहिँ भन्नुहुन्छ, धन्यवाद छ, तपाईँले मेरो जीवन, मेरो मान्छेको जीवन बचाइदिनु भयो, त्यसै कारणले तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु भनेर उहाँले भन्नुहुन्छ।
यो आफैमा कति सुन्दर पक्ष हो है।
हजुर, एकदमै यो चाहिँ हामीले चाहिँ गर्नै पर्ने पक्ष हो, हामीले अवेर गराउनै पर्छ। आफ्नो जुन चाहिँ 18 वर्ष पुगिसकेपछि एउटा चाहिँ पिकनिक गरेर भोज भतेत गरेर त्यो गर्ने होइन। मैले एउटा यही टेलिभिजनको माध्यमबाट आफू 18 वर्ष पुगिसकेपछि जो युवा युवती छन्, क्लास 12 पास गरिएका भाइ बहिनीहरू छन्, उहाँहरूलाई चाहिँ म यो हात विनम्र अनुरोध गर्छु कि आफ्नो शुभ जन्मदिनमा चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सानो केक काटेर चाहिँ साथीभाइलाई बोलाएर चाहिँ एउटा आफूले चाहिँ पहिलो रक्तदानको अभियान सुरु गर्नुहोस् भन्ने चाहिँ यो मैले चाहिँ उहाँहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु।
कुराकानी हामी फेरि पनि जोड्छौँ।
हजुर
हामी आज रक्तदान र यससँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सन्दर्भ हो विश्व रक्तदाता दिवस, जुन 14 तारिकका दिनमा यो मनाइँदैछ र यसै अवसरमा नेपालमा सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिएको छ। योसँग सम्बन्धित विषय र अन्य प्रसङ्गहरूमा कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी भोलि अर्थात् जुन 14 तारिकमा मनाइने विश्व रक्तदाता दिवस र यस सन्दर्भमा नेपालमा मनाइरहेको सप्ताहव्यापी कार्यक्रम र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानका अध्यक्ष राजेश श्रेष्ठ। फेरि कुराकानी जोडौँ।
हस्,
जस्तो अब सूचना प्रविधि, विशेष गरेर प्रविधिको निकै विकास भएको छ विश्वमै होइन, हामीले पनि त्यस्ता प्रविधिहरूलाई हाम्रो क्षमताले भ्याएसम्म अवलम्बन गर्दै आएका छौँ।
हजुर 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 हजुर
रक्तदान र रक्त सङ्कलनका कार्यहरूमा चाहिँ यस्ता प्रविधि अहिले पछिल्लो समयमा विकसित भएका विभिन्न माध्यमहरूको चाहिँ प्रयोग कसरी गरेका छौँ हामीले, कसरी गर्न सकिन्छ?
हजुर, एकदम सान्दर्भिक प्रश्न हजुरले उठाउनु भएको छ। यो रक्तदानको अभियानको सन्दर्भमा इन्फर्मेसन टेक्नोलोजी र सोसियल मिडियाको प्रयोगलाई अनुशासित बनाउन सचेतना र खबरदारी अभियान सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। अनि यो ब्लड ब्याङ्किङका कुराहरू अगाडि बढाउनको साथै हरेक रक्त सञ्चार सेवाले आफूसँग रहेको रगतको स्टक, रगतको दैनिक र साप्ताहिक मागको पूर्वानुमानको जानकारी, डिस्पोज गरिएको रगतको परिमाणको विवरण आदि सहितको सूचनाको डिजिटल बोर्ड अनिवार्य रूपमा राख्नुपर्ने मागलाई सरकार पक्ष सामु गर्ने कार्यान्वयनको लागि चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ। यसको लागि चाहिँ हजुर यो हाम्रो ई ब्लड ब्याङ्किङको अवधारणालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
यी ब्लड ब्याङ्किङ भन्नाले
यो ई ब्लड ब्याङ्किङ चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ नेपालभरिमा चाहिँ एउटा जिल्लामा चाहिँ यो लागू भएको छ। यसको लागि चाहिँ ब्लड ब्याङ्क अब 24-25 कतिवटा हाम्रो चाहिँ रक्त सञ्चार केन्द्रहरू रहेका छन्। यसमा चाहिँ डोनरले चाहिँ कति रगत दियो त, रक्तदान गर्ने सङ्घ संस्थाले कति रगत दियो त, त्यसको लेखाजोखा पनि हुनु पर्यो। अनि त्यो रगत आएको रगत चाहिँ पेसेन्ट पार्टीले कति लग्यो त, हस्पिटलमा कति लग्यो त, त्यसको पनि लेखाजोखा हुनु पर्यो। र हस्पिटलमा युज भएछ कि छैन, युज भएछ कि छैन, त्यो युज भएको रगत कति युज भएको त, पेसेन्ट पार्टीलाई बिरामीले कति युज गर्यो त। यदि युज भएको छैन, प्रयोगमा आएको छैन भने त्यो चाहिँ रिटर्न गर्नु पर्यो ब्लड ब्याङ्कमा, त्यसको लेखाजोखा खै त।
त्यसको लेखाजोखा चाहिँ डिजिटल्ली हुनु पर्यो।
त्यो डिजिटल उसमा चाहिँ डिजिटल बोर्डको माध्यमबाट हामीले चाहिँ प्रत्येक हस्पिटलहरूमा, प्रत्येक अस्पतालहरूमा यो चाहिँ सूचना प्रविधिका कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्न सक्यौँ भने पक्कै पनि बिरामीहरूले चाहिँ ए यो ठाउँमा त एबिओ रक्त छ नि त, यो ठाउँमा नेगेटिभ रगत छ नि त, यो ठाउँमा छैन नि त, यो अर्को ठाउँमा छ भनेर चाहिँ जानकारीमूलक त्यस्ता डिजिटल बोर्डहरू हामीले राख्न सक्यौँ भने
भनेको आम मानिसले देखिने गरी हुनु पर्यो यस्तो डिजिटल बोर्ड, होइन?
एकदम एक्ज्याक्ट। हजुर, यो चाहिँ अहिले नेपालको परिप्रेक्ष्यमा यो पूर्ण रूपमा लागू भइसकेको छैन। यसलाई मैले मन्त्रीज्यू समक्ष पनि यो कुराहरू राखिसकेँ, स्वास्थ्य मन्त्रीज्यू समक्ष, त्यस्तै गरेर जनस्वास्थ्य प्रयोगशालामा हाम्रो टेकुमा पनि यो कुराहरू राखिसकेको छु, त्यस्तै काठमाडौँ जनस्वास्थ्य कार्यालयमा पनि यो कुराहरू राखिसकेको छु। र यसको अब हाम्रो जस्तो स्वयंसेवी रक्तदाता समूहले चाहिँ हामीले चाहिँ प्रत्येक हस्पिटलमा गएर यसलाई चाहिँ घचघच्याउनेछौँ। यसलाई बुलन्द आवाज उठाएर यो कार्यलाई चाहिँ अगाडि बढायो भने कति रगत स्टक छ, कति फालिएको छ, कति युज भएका छन्, कति आएका छन् भन्ने कुराहरू यसको चाहिँ सरकार पक्ष रक्तदाता जुन चाहिँ सङ्घ संस्थाहरूलाई जानकारी गराउने, पेसेन्ट पार्टीलाई जानकारी गराउने, सम्पूर्णलाई जानकारी गराउनको लागि यो डिजिटल बोर्डको चाहिँ एकदमै आवश्यक छ। अहिलेको चाहिँ परिप्रेक्ष्यमा यो आइटीको जुग हो, आइटीको बेला हो, त्यसै कारणले गर्दाखेरि आइटीलाई चाहिँ मोबिलाइज गर्न सक्नुपर्छ जस्तो लाग्छ।
जस्तो यहाँले यो कुराकानीका क्रममा एकदमै जोड दिइरहेको विषय भनेको चाहिँ सचेतना हो, होइन?
एकदम एक्ज्याक्ट।
आम मानिसहरू चाहिँ सचेत हुनु पर्यो, मैले रक्तदान गर्नुपर्छ र मैले रक्तदान गर्दाखेरि मेरो केही बिग्रदैन, तर आवश्यक पर्नेलाई अथवा कसैलाई आवश्यक छ भने एउटा बिरामीको ज्यान बच्छ, उसले जीवनदान पाउँछ भन्ने सचेतना चाहिँ हुन पर्यो भनेर यहाँले भनिरहनु भएको छ।
हजुर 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 बच्छ। हजुर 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 हजुर
यो आम मानिसहरूलाई प्रोत्साहित गर्न, सचेतना जगाउन चाहिँ के गर्नुपर्छ, के गर्न बाँकी छ अब?
हजुर। अब हामीले चाहिँ हाम्रो जस्तो स्वयंसेवी रक्तदाता संस्थाले हामीले सम्पूर्ण यो जनचेतनाको माध्यमबाट हामीले चाहिँ हाम्रा रक्तदाता जो चाहिँ रक्तदान गर्न इच्छुक छ उहाँलाई चाहिँ रक्तदान किन गर्नुपर्छ, रक्तदान गर्यो भने के हुन्छ, रक्तदान कस्ता व्यक्तिले गर्न सक्छन् भन्ने कुराहरू अवेर गराउन सक्यौँ भने चाहिँ यो चाहिँ अलिकता चाहिँ यसलाई चाहिँ
यो विषय तपाईँको अनुभवले तपाईँ नै बताइदिनुहोस् न।
हजुर
रक्तदान के हो, यो किन गर्नुपर्छ, एउटा व्यक्तिलाई के प्राप्त हुन्छ, होइन?
हजुर हजुर। अब यो रक्तदान जीवनदान भनेर हाम्रो जुन चाहिँ नारा छ, रगत हाम्रो रातो तरल पदार्थ जुन चाहिँ सरल तरिकाबाट चाहिँ हाम्रो शरीरमा चाहिँ बहने रातो तरल पदार्थलाई रगतको संज्ञा भनेर दिन सक्छौँ। यो यसको चाहिँ विकल्प छैन। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ एउटा स्वस्थ व्यक्ति जो चाहिँ 18 वर्षदेखि 65 वर्षसम्म पुगेका युवा युवती सबै जवानहरूले चाहिँ यो रक्तदान गर्न सक्छन्। अब कस्ता व्यक्तिले रक्तदान गर्न सक्दैनन् त? जो चाहिँ लामो समयसम्म औषधि सेवन गरेको, त्यस्तै अपरेसन गरेको, अनि त्यस्तै गरेर दीर्घ रोगीहरू, त्यस्ता व्यक्तिले चाहिँ रक्तदान गर्न सक्दैन भन्ने कुराहरू हामीले जनमानसमा लान सक्यौँ।
उच्च रक्तचाप भएकोले पनि सक्दैन, होइन?
यसमा चाहिँ अहिलेको परिप्रेक्ष्यमा यो WHOले दिएको अनुसार चाहिँ उच्च रक्तचापको चाहिँ केही हदमा चाहिँ यो चाहिँ त्यसलाई चाहिँ अलिकता चाहिँ यो सिस्टोलिक र डायस्टोलिक जुन जुन चाहिँ छ त्यसलाई चाहिँ मेन्टेन गरेको छ भने त्यस्ता व्यक्तिले चाहिँ रक्तदान गर्न सक्छन् भनेको अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो कुराहरू आइरहेका छन्। यो चाहिँ अलिकता यसमा चाहिँ अलिकता चाहिँ प्रष्ट भइसकेको छैन। तर चाहिँ यो हाम्रा कहीँ कहीँ यो हाम्रो रक्त सञ्चार केन्द्रहरूले चाहिँ ब्लड प्रेसर भएकालाई पनि र औषधिहरू सेवन गर्न छोडेकाहरूलाई पनि रक्तदान कार्यमा चाहिँ सहभागी भएको कुरा पनि यहाँ आइरहेको छ। त्यस्ता व्यक्तिले पनि रक्तदान गरेका छन्।
यो रक्तदान गर्नेहरूलाई प्राप्त हुने चाहिँ आत्मसन्तुष्टि मात्रै हो कि अरू पनि केही प्राप्त हुन्छ?
होइन, यसमा मान्छेहरूले चाहिँ मेन नै हजुरले भने जस्तै आत्मसन्तुष्टि नै, यसले केही पनि पाउँदैन। यसले चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा झन् पुण्य काम हामीले यसबाट चाहिँ रक्तदान गरौँ पुण्य कमाउँ भनेर भन्छौँ। हामीले पुण्य मात्रै कमाउने, एउटा कसैको ज्यान बचायो भने हामीलाई त्यही नै आत्मसन्तुष्टि हुन्छ।
त्यो आत्मसन्तुष्टि हुनुको अर्थ त फेरि आफू स्वस्थ पनि हुनु हो।
एकदम एक्ज्याक्ट। हामीले जति रगत दियो त्यति हाम्रो शरीरमा मरेको रगत हो त्यो मरेको रगत हामीले चाहिँ अरूलाई चाहिँ हामीले चाहिँ दियौँ भने कसैको ज्यान बच्छ भने किन रक्तदान नगर्ने? त्यसै कारणले गर्दा आत्मसन्तुष्टि नै हाम्रो चाहिँ त्यो भाग्य हो।
त्यो रक्तदान गर्न छुट्याइने समय जति छ त्यसको तुलनामा धेरै फाइदा चाहिँ एउटा रक्तदातालाई हुन्छ।
हजुर, रक्तदातालाई फाइदा हुन्छ। अब यहाँ भन्न यहाँ अब टेक्निकल वर्ड त मलाई त्यति छैन, त्यही पनि मानिसहरूको यो युरिक एसिड भएको, पिम्पल्सहरू आएको, त्यो यस्ता विभिन्न यो हाम्रो इन्टरनल रोगहरूको लागि पनि यसले चाहिँ सघाउ पुर्याउँछ जस्तो लाग्छ भन्ने कुराहरू यो चाहिँ अलिकता चाहिँ यो टेक्निकल पार्ट भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकता यो चाहिँ अलिकता चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो रक्तदान गऱ्यो भने चाहिँ त्यो अलिकता चाहिँ कम हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ।
विज्ञहरूले, जानकारहरूले त्यसो भन्छन्। जस्तो हामी कहाँ के देखिन्छ भने अघि यहाँले पनि उल्लेख गर्नुभयो, 50 पटकभन्दा बढी रक्तदान गरेकाहरूलाई हामी चाहिँ आजीवन सदस्यता प्रदान गर्छौँ भनेर भन्नुभयो होइन।
हजुर, आजीवन प्रदान गर्छौँ। हजुर
जस्तो हामी कहाँ त्यो देखिन्छ पनि रेकर्ड राख्ने होइन, सबैभन्दा बढी चाहिँ रक्तदान गर्ने व्यक्तिको रूपमा म चाहिँ उभिन पाऊँ भन्ने कतिपयको चाहना पनि देखिन्छ।
हजुर हजुर हजुर
अब यो एउटै व्यक्तिले धेरै पटक चाहिँ रक्तदान गर्नु उचित हो कि अथवा अघि यहाँले भने जस्तै आम मानिसहरूमा यो विस्तार गरेर चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ रक्तदान गर्नको लागि प्रोत्साहित गर्नु चाहिँ राम्रो हो?
हजुर, यो त एकदम जायज कुरा उठाउनु भएको छ। यसमा चाहिँ आम जनतामा चाहिँ यो जनमानसमा हामीले लान सक्यो भने चाहिँ त्यो उपयुक्त हुन्छ। अब यसमा चाहिँ मैले धेरै गर्छु उसले धेरै गर्छु भने यसको उतार चढावहरू पनि आइरहेका छन्। यसमा चाहिँ मैले एकदम एक्ज्याक्ट कुराहरू उठाउनु भएको छ। यसमा चाहिँ अब आजीवन सदस्यको कुरा पनि उठाउनु भयो, 50 टाइम्स ओभरलाई चाहिँ हामीले आजीवन सदस्यता प्रदान गर्छौँ भन्ने कुरा पनि उठाउनु भयो। यसको होडबाजीहरू पनि को सबभन्दा टपमा जाने को कममा जाने भन्ने होडबाजी पनि यहाँ चलेको छ, नचलेको होइन। यसको लागि हामीले चाहिँ एउटा क्याटेगोरी त्यो जुन चाहिँ त्यसको चाहिँ उ गरेका छौँ हामीले, त्यसलाई चाहिँ हामीले चाहिँ 3-3 महिनामा पुरुषहरूको हकमा हामी वर्षको 4 पटक गर्न सक्छौँ 3-3 महिनाको अन्तरालमा। त्यस्तै गरेर महिलाहरूको हकमा वर्षको 3 पटक 4-4 महिनामा चाहिँ हामीले चाहिँ महिलाहरूले चाहिँ रक्तदान गर्न सक्छौँ, उहाँहरू सहभागी हुन सक्छौँ। त्यसै कारणले गर्दा WHOले एउटा चाहिँ त्यो छुट्याइदिएको छ कि काउन्ट गर्ने, अब 4-4 महिना 3-3 महिना महिलाको हकमा चाहिँ 4-4 महिना भयो, पुरुषहरूको हकमा 3-3 महिना भयो। यसरी चाहिँ त्यो काउन्ट गर्दै चाहिँ जसले अब बढी गर्छ त्यसलाई चाहिँ हामीले चाहिँ नेपालको चाहिँ हकमा चाहिँ अब धेरै रक्तदान गर्ने पुरुष, धेरै महिलामा चाहिँ रक्तदान गर्ने महिला भनेर चाहिँ हामीले यसरी छुट्याएका छौँ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो जुन 14 को दिनमा पनि हामीले चाहिँ यसमा चाहिँ 10 पटकभन्दा बढी रक्तदान गर्ने महिला लाई चाहिँ हामीले चाहिँ यो चाँदीको डोनर पिनद्वारा सम्मान गर्न सक्छौँ। नेगेटिभ ब्लड ग्रुप 10 पटकभन्दा बढी रक्तदान गर्ने महिलालाई, 25 पटक रक्तदान गर्ने पुरुषलाई चाहिँ हामीले चाहिँ चाँदीको डोनर पिनबाट सम्मान गर्न सक्छौँ। 50 पटक 100 पटक यसरी चाहिँ चाँदीको सुनको डोनर पिन, त्यस्तै गरेर डायमन्ड पिनबाट चाहिँ हामीले चाहिँ यो भोलिको दिनमा चाहिँ हामीले चाहिँ यो सम्मान गर्ने कार्यक्रम पनि राखेको छौँ। यसरी चाहिँ हामीले रक्तदानका कुरालाई चाहिँ यसरी चाहिँ विश्व रक्तदातासँग चाहिँ जोडिएका छौँ।
भनेको एकैजनाले धेरै पटक गर्नुभन्दा धेरैजना विस्तार गरेको राम्रो, तर एकैजनाले धेरै पटक गर्दाखेरि पनि त्यस्तो असर चाहिँ केही पर्दैन।
विस्तार गर्ने राम्रो हुन्छ त्यो। हजुर, पर्दैन पर्दैन।
जस्तो यहाँले भन्नुभयो नि 18 वर्षदेखि 65 वर्ष उमेरसम्म महिलाको हकमा महिनाको 3 पटक, पुरुषको हकमा महिनाको 4 पटक, यो निरन्तर उसले रक्तदान गर्न सक्छ यदि स्वस्थ भएको खण्डमा होइन।
हजुर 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 हजुर, सक्छन् तर हजुर अब उहाँ रेगुलर गरिराख्ने मान्छेहरूले चाहिँ प्रत्येक 3-3 महिनामा गरिराखेको पनि छ। जस्तै महिलाको हकमा चाहिँ 167 टाइम्स निता घेरैया भन्नेले चाहिँ हाम्रो यो ब्लड डोनर एसोसिएसनको उहाँ चाहिँ हाम्रो एडभाइजर पनि हुनुहुन्छ। उहाँले चाहिँ 167 टाइम्स चाहिँ रक्तदान गरिसक्नु भएको छ। उहाँले चाहिँ गिनिज बुकमा पनि नाम लेख 67 पटक चाहिँ रक्तदान गरिसकेको हुनुहुन्छ एकजना व्यक्तिले।
167 पटक एकजना व्यक्तिले।
उहाँले चाहिँ 4-4 महिनामा चाहिँ रक्तदान गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ
यो नेपालको रेकर्ड कि वर्ल्ड रेकर्ड हो यो?
यो चाहिँ वर्ल्ड रेकर्ड नै हो।
ए
यो वर्ल्ड रेकर्ड भएको कारणले गर्दाखेरि चाहिँ अब पहिला सुरु सुरुमा चाहिँ यो चाहिँ डब्लुएचओले चाहिँ यो निकालेको थिएन। अब पहिला पहिला चाहिँ अब 2 महिनामा 1 महिनामा पनि गर्ने गरेको थियो।
यो वर्ल्ड रेकर्ड चाहिँ कहाँ डब्लुएचओमा रहन्छ कि गिनिज बुक अफ वर्ल्ड रेकर्डमै रहन्छ?
यो हाम्रो उसमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमै यो पठाइएको छ, तर त्यो चाहिँ भएर आएको छैन, पठाइएको मात्रै जानकारी चाहिँ मलाई आएको हुनाले चाहिँ यसलाई चाहिँ अब प्रमाणित गर्ने बाँकी छ जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ डब्लुएचओले दिएको अनुसार 3-3 महिना र 4-4 महिनामा गर्नेलाई चाहिँ हामीले काउन्ट गरेर चाहिँ त्यसलाई पुरस्कृत पनि गर्ने गर्छौँ। हामीले पुरस्कृत गर्ने भनौँ कि सम्मान गर्छौँ यो जुन 14 को दिनमा चाहिँ हामीले।
जस्तो तपाईँ र तपाईँ जस्ता व्यक्तिहरू यो एउटा समाजसेवा पनि हो, यसमा किन लागिरहनु भएको छ?
हजुर,
जस्तो तपाईँ किन लाग्नुभयो?
यो चाहिँ म चाहिँ अब निस्वार्थ भावनाले चाहिँ मेरो बुवा पनि एउटा समाजसेवी भएको कारणले गर्दाखेरि मलाई एउटा प्रेरणाको स्रोत भन्नु नै मेरो बुवा हो। उहाँले चाहिँ मलाई चाहिँ यसमा चाहिँ सँगसँगै लगेर चाहिँ त्यसपछि एउटा ठाउँमा चाहिँ रक्तदान भइराखेको थियो, म पनि गएर चाहिँ रक्तदान गरेँ। रक्तदान गरिसकेपछि कसैको ज्यान बच्छ भने किन रक्तदान नगर्ने भन्ने कुराहरू आयो। त्यसपछि चाहिँ एउटा मेरो हस्पिटलबाट चाहिँ मलाई चाहिँ कल आयो, रगत चाहियो, ए पोजिटिभ चाहियो भनेपछि मैले रक्तदान गरेर चाहिँ उहाँको ज्यान बचाइसकेपछि चाहिँ मलाई चाहिँ झन् हौसला भयो, अब यो कार्यमा चाहिँ म सधैँ लागिराख्नुपर्छ भनेर चाहिँ म अहिले चाहिँ 3 दशकभन्दा यो क्षेत्रमा लागेर चाहिँ यो कार्यमा लागेर चाहिँ आजसम्म चाहिँ म यो 2082 सालसम्म चाहिँ म चाहिँ यहाँ उभिन सफल भएको छु। र नेपाल
तपाईँको बुबा पनि रक्तदान गर्नुहुन्थ्यो?
मेरो बुवाले पहिला पहिला चाहिँ यो अब रक्तदान त्यति बेला, अहिले मेरो बुवा त मेरो सामु हुनुहुँदैन, उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको छ। उहाँले चाहिँ पहिला चाहिँ रक्तदान चाहिँ गर्नुभएको छैन, तर उहाँ चाहिँ सोसियल स्ट्याटस भएको, सोसियल उसमा मोबिलाइजमा लाग्नु भएको कारणले गर्दाखेरि त्यो प्रेरणा चाहिँ बुवाबाट पाएको कारणले गर्दाखेरि मैले चाहिँ यो क्षेत्रमा लागेको।
ए ए समाजसेवा गर्नुपर्छ भन्ने सन्देश अथवा त्यो प्रोत्साहन चाहिँ बुबाबाट प्राप्त गर्नुभयो।
हजुर, बुवाबाट प्राप्त। हजुर,
तपाईँले चाहिँ कति पटकसम्म रक्तदान गर्नुभयो अहिलेसम्म?
मैले 16 पटकसम्म रक्तदान गरेँ। म पनि एउटा चाहिँ अब अहिले चाहिँ प्रेसर, उच्च रक्तचाप भएको कारणले गर्दाखेरि म चाहिँ वञ्चित भएको छु, तर मलाई चाहिँ दुःख लागिराखेको छ।
जस्तो हामी कहाँ नि मानिसहरू जस्तो एउटा रक्तदान गर्न प्रोत्साहित हुने एउटा समूह छँदैछ। अघि यहाँले भन्नुभयो अस्पतालमा कसैलाई आवश्यक पर्यो भने पनि यहाँहरूको फोन कलको भरमा गएर रक्तदान गर्ने त्यस्ता मनकारी व्यक्तिहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर, हुनुहुन्छ।
तर होइन यो गर्दिनँ भन्ने त्यस्तो बुझाइ भएका मानिसहरू पनि छन्।
होइन, त्यस्ता पनि हुन्छन्।
कतिको हुनुहुन्छ?
कोही चाहिँ कस्तो पनि निद्रा राति कल गरेर पठायो भने म भोलि गरेर हुन्न र भन्ने कुरा पनि त्यस्ता आउँछन्। कोही चाहिँ के त म आइहालेँ, म आफ्नै गाडी लिएर आउँछु, त्यो उसलाई चाहिँ के ट्याक्सी पठाउनु पनि पर्दैन, केही पनि पर्दैन। ऊ चाहिँ एकदम स्वच्छ भावनाले चाहिँ ऊ आफै आएर चाहिँ रक्तदान गरेर चाहिँ त्यसको जीवन बचाउने काममा चाहिँ लागि परेको हुन्छ।
यो स्वतःस्फूर्त जे जति छ यो आफैमा सुन्दर अथवा आफैमा राम्रो छ, तर यसलाई विस्तार गर्नुपर्ने आवश्यकता चाहिँ छ होइन?
हजुर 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 हजुर।
अब के गर्नुपर्छ त? अब के गर्दाखेरि चाहिँ यो एकदमै व्यवस्थित हुन्छ, एकदमै राम्रो हुन्छ, अथवा अघि तपाईँले भने जस्तै देशका नागरिकहरूको सङ्ख्याको 2% रक्तदान गर्न सक्छन्, तब मात्रै यो माग र आपूर्तिमा सन्तुलन हुन्छ।
अब यसलाई एकदमै यो हजुर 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 हजुर।
अब के गर्यो भने चाहिँ यो हुन्छ?
अब एकदमै राम्रो प्रश्न उठाउनु भएको छ हजुरले। यो चाहिँ सबैको कानमा पुगोस्। सबभन्दा पहिला त नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, स्वास्थ्य सेवा विभाग, सम्पूर्ण सरकार निकायहरूले चाहिँ यसलाई चाहिँ अलिकता ध्यान दिएर यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने र चाहिँ हामी जस्तो स्वयंसेवी रक्तदाता सङ्घ संस्थाहरूलाई एउटा सपोर्ट इन्हान्स गर्न सक्यो भने नेपालको कुल जनसङ्ख्याको 2% जनताले चाहिँ सजिलैसँग रक्तदान गर्न सक्यो भने त्यो रक्तदान गर्नको लागि सबभन्दा पहिला चाहिँ नम्बर 1 मा चाहिँ हामीले चाहिँ उत्प्रेरणा नै हुनुपर्छ। उत्प्रेरणा गर्ने अन्तर्क्रिया कार्यक्रमहरू, त्यस्तै अन्य कुराहरू त्यससँग चाहिँ समावेश भएका कुराहरूलाई चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ हामीलाई चाहिँ इन्हान्स गर्न सपोर्ट गर्यो भने चाहिँ हामी जस्तो सरकार निकायहरूले चाहिँ हामी जस्तो स्वयंसेवी रक्तदाता संस्थाहरूले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर हामीले चाहिँ यो रक्तदानको अभावबाट कोही पनि जनताहरू छटपटाएर चाहिँ कोही पनि मृत्युको सीमामा पुग्न नसकोस् भनेर चाहिँ हामीले चाहिँ यस्ता कार्यक्रमहरू नेपाल सरकारले हामीलाई चाहिँ दिन सक्यो भने, बजेट छुट्याइदियो भने हामीले चाहिँ यो कार्यलाई चाहिँ अगाडि बढाएर चाहिँ कोही पनि बिरामीहरू हस्पिटलमा चाहिँ अथवा चाहिँ रक्त सञ्चार केन्द्रमा सर्वसुलभ तरिकाबाट रगतहरू सजिलैसँग उपलब्ध हुन्छ जस्तो लाग्छ।
जस्तो अहिले अब प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ, कङ्ग्रेसका युवा नेता, होइन?
हजुर हजुर हजुर
तपाईँले कुरा राख्नु भएको छ सरकारले यो यो काम चाहिँ गरिदिनु पर्यो, यो सन्दर्भमा यो यो ढङ्गले व्यवस्थित गरिदिनु पर्यो भन्दाखेरि उहाँको प्रतिक्रिया के छ अथवा राज्यको दृष्टिकोण अथवा सरकारको दृष्टिकोण के हुँदो रहेछ यसमा?
हजुर हजुर। हामी जस्तो जुन चाहिँ स्वयंसेवी रक्तदाताले हाम्रो स्वास्थ्य मन्त्रीलाई चाहिँ भेट गरेर हामीले उहाँलाई चाहिँ यी कुराहरू प्रपोजलहरू पनि हामीले पेस गरेका छौँ, प्रपोजल पेस गरेका छौँ, तर त्यो प्रपोजलको चाहिँ त्यो चाहिँ समाधान हुन सकेको छैन। यसको लागि यो टेलिभिजनको मार्फतबाट म पुनः फेरि मन्त्रीज्यू लगायत स्वास्थ्य निकायका सम्बन्धित विज्ञ सम्बन्धित प्रमुखज्यूहरूलाई चाहिँ यसलाई चाहिँ ध्यान आकर्षण गर्ने।
के प्रस्तावमा के माग गर्नुभएको छ यहाँहरूले?
हामीले चाहिँ बजेटको लागि यो रातो किताबमा चाहिँ यो हाम्रो स्वयंसेवी रक्तदाता जस्तो सङ्घ संस्थाहरूलाई चाहिँ बजेट चाहिँ छुट्याइदिएर चाहिँ यो जुन चाहिँ रक्तदान कार्यलाई चाहिँ अगाडि बढाउनको लागि रगतको अभावबाट कोही पनि मृत्युको शैयामा नपुगोस् भन्नको लागि, रगत सर्वसुलभ तरिकाबाट पाओस् भन्नको लागि हामीले चाहिँ उत्प्रेरणाहरू अन्तर्क्रियाको लागि चाहिँ यो बजेट छुट्याइदिनुको लागि चाहिँ हामीले चाहिँ यो रातो किताबमा राखिदिनको लागि यो चाहिँ हामीले चाहिँ एउटा प्रपोजल हामीले चाहिँ पेस गरेका छौँ। त्यो प्रपोजल अन्य निकायहरूमा पनि हामीले पेस गरेका छौँ, त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन। एउटा जनस्वास्थ्य कार्यालयले चाहिँ एउटा केही न केही अलिअलि भए पनि हामीलाई चाहिँ सपोर्ट गरेको छ।
यो अब अहिलेको राज्यले त्यति ध्यान नदिएको यो अवस्थामा र स्वयंसेवी व्यक्तिहरू र सङ्घ संस्थाहरूको यो पहलबाट मात्रै भए पनि हाम्रो सफलताको दर के छ?
हजुर
हामीले कति बिरामीहरू जोगाउन सकेका छौँ, जसलाई आवश्यकता छ कति पुर्याउन सकेका छौँ, त्यो सफलताको दर चाहिँ कस्तो छ?
हजुर। अब मैले अघि नै सप्लाई र डिमान्डको कुरा मैले अघि नै राखेँ नि, मैले उपत्यकामा चाहिँ 500 युनिट रगतको आवश्यक पर्छ, तर विडम्बना के छ भने अब यसो सरदर हेर्दाखेरि 50-100 मात्रै हुन्छ दिनको, त्यो वर्किङ डेको कुराहरू। बिदाको दिनमा चाहिँ अलि बढी हुन्छ, 1000 500-700 हुन्छ। त्यो चाहिँ आइतबार सोमबारसम्म मात्रै ठेक्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनको लागि त्यो अघि मैले भने जस्तो कुराहरूलाई चाहिँ अवलम्बन गरेको खण्डमा चाहिँ त्यो यसलाई चाहिँ निराकरण गर्न सक्छौँ जस्तो लाग्छ।
यो अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण विषय पनि हो।
हजुर।
आम मानिसहरूलाई तपाईँले अब दिने सन्देश अन्त्यमा के हुन्छ?
अब मैले दिने सन्देश भनेको जो आजको युवा भोलिका कर्णधार जुन चाहिँ उहाँहरू चाहिँ जब 18 वर्ष पुग्नुहुन्छ उहाँको जन्मदिनको दिनमा उहाँले चाहिँ एउटा चाहिँ सन्देशमूलक रक्तदानको माध्यमबाट रक्तदान कार्यलाई अगाडि बढाउनको लागि रक्तदान गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाइदिनको लागि सम्पूर्ण युवा युवतीज्यूहरूलाई चाहिँ यो टेलिभिजनको मार्फतबाट चाहिँ म आग्रह गर्न चाहन्छु, यो विनम्र अनुरोध पनि गर्न चाहन्छु र सम्पूर्ण यो जुन 14को दिनमा सम्पूर्ण रक्तदान गर्ने गराउने सङ्घ संस्था, रक्तदाता साथीहरू, सम्पूर्ण कार्यक्षेत्रमा लाग्नुभएका सम्पूर्ण महानुभावहरूप्रति ब्लड डोनर एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई चाहिँ यो विश्व रक्तदाता दिवसको उपलक्ष्यमा जुन चाहिँ नेपाल टेलिभिजनले यो एभी न्युज खबर टेलिभिजनले चाहिँ जुन चाहिँ हामीलाई चाहिँ यो मौका दिनुभएको छ, ब्लड डोनर एसोसिएसनको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
एभेन्युज खबर एचडी।
धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानका अध्यक्ष राजेश श्रेष्ठ। उहाँसँग हामीले रक्तदान, रगतको आवश्यकता र यससँग जोडिएका विशेष सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि जुन 14 तारिकका दिन विश्व रक्तदाता दिवस विश्वभर मनाइँदैछ र नेपालमा यसै अवसरमा सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिएको छ र भोलि यसको समापन हुँदैछ विशेष कार्यक्रमको आयोजना गरेर। यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँ पनि रक्तदान गर्नुहोला। रक्तदानले फाइदै फाइदा छ, एउटा बिरामीको ज्यान बच्न सक्छ, तपाईँलाई पनि कुनै घाटा छैन। यही सन्देशसहित आजका लागि कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।